नमस्कार, म कृष्ण शर्मा। गत 9 फेब्रुअरीदेखि अहिलेसम्म सिक्किम, नेपाल, तिब्बत, भुटान लगायत हिमाली क्षेत्रमा कुल 57 पटक भूकम्प गएको छ, जसमा 41वटा भूकम्पको इपिसेन्टर सिक्किममा रहेको छ। यो जानकारी भू राजस्व तथा विपद व्यवस्थापन विभागका सचिव रिन्जिङ छेवाङ भोटियाले आज आयोजित पत्रकार सम्मेलन मार्फत दिएका हुन्। उनका अनुसार अहिलेसम्म आएका अधिकांश भूकम्पको झट्का साना थिए, तर हिजो गेजिङ जिल्लामा गएको 4.6 म्याग्निच्युडको भूकम्प यो महिनाको सबैभन्दा ठुलो रहेको छ। सिक्किममा आएका 41 भूकम्प मध्ये सबैभन्दा धेरैको इपिसेन्टर गेजिङ जिल्लामा रहेको पनि उनले जानकारी दिएका छन्। सचिव भोटियाले साना भूकम्पका झट्काबाट नआत्तिन राज्यवासीलाई अपिल गर्दै कुनै ठुलो विपद आएमा त्यसको सामना गर्न राज्य विपद व्यवस्थापन प्राधिकरण पूर्ण रूपमा तयार अवस्थामा रहेको बताए। अहिलेसम्म गेजिङ जिल्लामा दुईवटा विद्यालय तथा केही सम्पत्तिमा क्षति पुगेको र त्यसको मूल्याङ्कन कार्य विभागले गरिरहेको उनले जानकारी दिए। प्रभावितहरूलाई आवश्यक सबै सहयोग गर्न सरकार तयार रहेको पनि उनले स्पष्ट पारे। यसअघि सिक्किम सिस्मिक जोन 4 र 5 मा पर्ने गरेको भए पनि बारम्बार भूकम्प जाने भएकाले अहिले जोन 6 मा वर्गीकृत गरिएको उनले बताए, जुन सबैभन्दा उच्च जोखिमयुक्त क्षेत्रमा मानिन्छ। उनले राज्यवासीलाई सतर्क रहन र सुरक्षा सम्बन्धित निर्देशिकाको पालन गर्न आग्रह पनि गरेका छन्।
अहिले हालमा यो फेब्रुअरी महिनाभित्रमा 9 तारिक फेब्रुअरीदेखि हिजोसम्म सिक्किममा सानो सानो भुइँचालको धेरै घटनाहरू भएको सब तपाईहरुलाई थाहा छ। जम्मा अहिलेसम्म यो टोटल यो रिजन भन्यो भने यो एरियामा सिक्किम, नेपाल, भुटान र टिबेटको एरियामा टोटल 57वटा भुइँचालको इन्सिडेन्टहरू भएको छ। अनि त्यसबाट 41वटा भुइँचालको इपिसेन्टर चाहिँ सिक्किमभित्र थियो। कुरा के छ भने चाहिँ यो भुइँचाल तपाईलाई सबलाई थाहा भएकै कुरा हो। भुइँचाल भूकम्पको प्रेडिक्सन कसैले गर्नु सक्दैन। अहिलेसम्म कुनै देशले पनि भूकम्पको प्रेडिक्सन ठिक तरिकाले एक्युरेटली प्रेडिक्सन कसैले कुनै देशले, जापान जस्तो डेभलप्ड एउटा होइन देश जहाँ चाहिँ भूकम्प आइबस्छ, जापानमा ठुलो ठुलो भूकम्प आइबस्छ, जापान जस्तो देशले पनि एक्युरेटली भूकम्प प्रेडिक्ट गर्नु सकेको छैन अहिलेसम्म। अहिले हालैमा एक दुईवटा नयाँ सिस्टम ग्याजेट्सहरू निकाल्नु भएको छ उहाँहरूले, जहाँले चाहिँ अलिकति हामीलाई 10 सेकेन्डको वार्निङ जस्तो हामीले पाउँछ। भुइँचालो आउँदैछ भन्दाखेरि चाहिँ 10 सेकेन्डको वार्निङहरू पाउने त्यस्तो एउटा यिनीहरूले नयाँ उपकरणहरू गर्नुभएको छ। तर भूकम्प यति बेला आउँछ, यतिको म्याग्निट्युड आउँछ भनेर अहिलेसम्म कसैले पनि प्रेडिक्ट गर्नु सकेको छैन। अनि त्यही कारणले गर्दाखेरि भूकम्प चाहिँ एउटा यस्तो डिजास्टर हो, जहिले पनि आउनु सक्छ, कुनै जग्गामा पनि आउनु सक्छ। फल्ट लाइन जहाँ जहाँ छ, जो अर्थक्वेक प्रोन एरिया भन्छ नि, सारा संसारमा सबै जग्गामा भूकम्प आउँछ भन्ने छैन। जस्तै इन्डियामै हेर्नु पर्यो भने तपाईँले हाम्रो Himalayan belt earthquake prone zone हो, वेयरएज साउथ इन्डियामा त्यस्तो भूकम्पको त्यति साह्रो प्रब्लम हुँदैन। त्यो के छ भने त्यो एउटा साइन्टिफिक त्यसमा रिजन छ, जियोलोजिकल रिजन छ। अनि यो सिक्किममा अहिले हालमा आएको भूकम्पको बारेमा म तपाईँलाई भन्नुपर्दा यो 41वटा जुन चाहिँ सानो सानो भूकम्प आएको थियो, त्यसमा सबसे ठुलो म्याग्निट्युडको चाहिँ गेजिङमा 4.6 on the Richter scale भनेर हिजो मात्रै आएको हो। सबसे ठुलो 4.6 हो। अनि अरू भूकम्पहरू सबै 2.1, 2.2 त्यति ठुलो भूकम्प आएको थिएन। अनि हामीलाई के लाग्छ भने यो सानो सानो भूकम्प आउँदाखेरि तपाईँहरूलाई म के जानकारी दिनु चाहन्छु भने तपाईँहरू नअत्तालिदिनुहोस्। तपाईँहरूले जुन चाहिँ यो एसएसडिएमए मार्फत हाम्रो डिस्ट्रिक्टमा डिडिएमए छ, डिडिएमए मार्फत हामीले सालै पछि एट रेगुलर इन्टरभल हामीले तपाईँहरूलाई एवेरनेस क्याम्पहरू गरिरहेको छ। हामीले भूकम्पको विषयमा तपाईँहरूलाई जानकारी दिइ नै रहेको छ। यो कुनै नयाँ कुरा होइन। सिक्किमको मलाई लाग्छ सिक्किमको बाउआमा, दाजुभाइ, दिदीबहिनी जम्मैलाई भूकम्पको विषयमा केही न केही जानकारी त छ तपाईँहरूलाई। अब यो हिजो नै हो यो 4.6 को आएर गेजिङमा आएर फर्चुनेटली हाम्रो डिस्ट्रिक्ट कलेक्टर ज्यू, गेजिङको डिस्ट्रिक्ट कलेक्टर हाम्रो तेन्जिङ भुटिया हुनुहुन्छ, उहाँ चाहिँ टासिदिङतिरै गाडीमा जाँदै थियो। अनि मैले तुरन्तै यो भुइँचालोको जुन चाहिँ खबर आउनु बित्तिकै मैले उहाँलाई फोन गर्दाखेरि म होइन सर, म टासिदिङ गुम्पामै जाँदैछु, म त्यहाँ गएर हेरिहाल्छु भनेर कुरा गर्नुभएको थियो। अनि उहाँ गएर इन्सपेक्सन गरेर एउटा स्कुलमा इक्जाम हुँदै थियो, यो बोर्डको इक्जाम चल्दै थियो, त्यहाँ चाहिँ एउटा जुन चाहिँ फल्स सिलिङ लगाएको छ, त्यो फल्स सिलिङ चाहिँ झरेछ। तर धन्न कसैलाई केही हानि भएन, त्यसले कसैलाई केही इन्जुरी भएन। अनि इक्जाम त्यसको बादमा फेरि राम्रै रिज्युम भएर इक्जाम राम्रै सकेर डिसीहरू गएर स्टुडेन्ट्सहरूसँग पनि भेट्यो। अनि जति पनि ड्यामेज छ, त्यो ड्यामेजको एसेसमेन्टको लागि हाम्रो फिल्डको स्टाफ छ, डिसी अफिसबाट, एसडिएमको अफिसबाट गएर हामीले एसेसमेन्ट गर्दैछ। अनि त्यस्तो मेजर मेजर ड्यामेज त छैन। त्यो जति मैले अघि नै भनेको थिएँ, जसको पनि घरमा अलिकति क्र्याक्सहरू आएर ड्यामेज हुन्छ अनि ठुलै ड्यामेज भएको छ या सानै ड्यामेज भएको छ भए पनि तपाईँहरूले रिपोर्ट गर्नुभयो भने हाम्रो फिल्डको स्टाफ भिजिट गरेर भेरिफाई गरेर राखेर तपाईँहरूको त्यो ड्यामेजलाई है कम्पेन्सेट गर्ने सरकार छँदैछ। तपाईँलाई यादै छ, सिक्किम सरकारले कहिले पनि पछि हटेको छैन। यस्तो डिजास्टरको बेलामा या यस्तो कुनै सिचुएसनको बेलामा कहिले पछि हटेको छैन। जहिले पनि सिक्किम सरकार, हाम्रो सिएम साहबको आदेशै छ हामीहरूलाई कि जहिले पनि तपाईँहरूले पब्लिकलाई चाहिँ तुरन्त मद्दत पुऱ्याउनुहोस् भनेर। अनि त्यो मद्दत हामीले पुऱ्याइ नै रहेको छौँ। अनि त्यसमा पनि तपाईँले ड्यामेज एसेसमेन्टहरू गरेर हाम्रोमा जब रिपोर्ट आउनु बित्तिकै हामीले पब्लिकलाई रिलिफ पुऱ्याउने हामी काम गर्छौँ।
सर, यो स्कुल बाहेक अरू कुनै प्राइभेट प्रपर्टी?
एक दुईवटा घरमा क्र्याकहरू आएको हाम्रोमा रिपोर्ट आएको छ। अब त्यो रिपोर्टलाई भेरिफाई गर्नु पऱ्यो, गएर फिल्डमा गएर भेरिफिकेसन गर्नु पऱ्यो नि। सो हाम्रो स्टाफहरू अहिले फिल्डमा गएर भेरिफिकेसन गर्दैछ हाम्रो। अन्त कति जग्गातिर त पहिला पनि, अस्ति पनि बिचबिचमा एकताल भूकम्प कन्टिन्युसली आयो नि, त्यति बेला पनि कति जग्गाबाट ड्यामेजको कुरा आउँदा इभन हाम्रो एमएलए साहबहरूले पनि प्रोएक्टिभली गाउँलेहरू लगेर गाउँहरूमा गएर के भन्छ ड्यामेज एसेसमेन्ट गरेको तपाईँहरूले सोसियल मिडियामा देख्नु भएको छ होला। त्यस्तै पारा योपालि पनि हामीहरूले टिम पठाएर हामीले ड्यामेज एसेसमेन्ट हामीले अवश्य गर्नेछौँ। अनि अघि नै भनेको, मैले अघि नै तपाईँलाई जानकारी दिएको छु, यो ड्यामेज भएको नै हो भन्यो भने, यो बुइचाले ड्यामेज भएको हो भने हामीले त्यसलाई कम्पेन्सेट पनि गर्नेछौँ।
सर, यो गेजिङको जुन फ्रिक्वेन्टली हुँदैछ, यसले लिएर अहिले सोसियल मिडियामा धेरैले गेजिङतिरबाट लेख्दैछ कि धेरैको यसले गर्दा मेन्टल हेल्थमा नै यसको एउटा असर परेको छ भनेर, यसलाई लिएर चाहिँ के?
यसमा म के भन्नु चाहन्छु भने, फर्स्ट एन्ड फरमोस्ट त तपाईँ सबैलाई म एउटा के बिन्ती गर्नु चाहन्छु भने, सिक्किमको है आमा बाउ, दाजुभाइ, दिदीबहिनी, तपाईँ सबैलाई म के बिन्ती गर्नु चाहन्छु भने यसमा अताल्ने केही कुरा छैन, अताल्ने कुरा केही पनि छैन। किनभने भूकम्प भन्ने कुरा कुनै नयाँ कुरा होइन, आइबसेको कुरा हो। सायद भन्नु त हुँदैन होला, तर मलाई के पर्सनल, मेरो पर्सनल ओपिनियन हो, हुनु यसमा साइन्टिफिक बेसिस त केही पनि छैन। यस्तो सानो सानो भूकम्प आइबस्यो भने सायद प्रेसर पनि अलिक रिलिज भएर जान्ला वा ठुलो भूकम्प नआउला भन्ने एउटा कुरा एसेसमेन्ट पनि छ। हुनु त यसमा कोही साइन्टिफिक बेसिस त छैन, खालि एउटा एक्सपिरियन्स र त्यसको कुरामा है। सानो सानो भूकम्प आउँदा तपाईँहरू नडराउनुहोस्, तपाईँलाई केही पनि हुने छैन। अनि तपाईँहरूलाई कुनै त्यस्तो मेन्टल है तपाईँको इस्युज छ अरे, तपाईँहरूलाई त्यस्तो टेन्सन हुँदैछ भने नजदिककै तपाईँले चिकित्सालयमा गएर, हाम्रोमा पिएचसी छ, पिएच सब सेन्टर छ, हस्पिटल छ, त्यहाँ हाम्रोमा काउन्सिलिङ गर्ने हाम्रो फेसिलिटी छ। काउन्सिलिङ तपाईँले लिनुहोस् है। तपाईँलाई डर भएको खण्डमा गएर तपाईँले कसै साथीभाइहरूसँग, आफ्नो घरको फ्यामिलीसँग पनि कुरा गर्नुहोस्। अनि मेन कुरा चाहिँ हो, अब तपाईँलाई एकदमै त्यस्तो टेन्सनहरू भएको छ, त्यस्तो तपाईँलाई मेन्टल एउटा इस्यु के भएको छ भने तपाईँहरूले चाहिँ काउन्सिलिङ चाहिँ लिनुहोस्। मेन कुरा गएर त्यो काउन्सिलिङ लियो भने तपाईँलाई धेरै मद्दत हुनेछ।